आदरणीय प्रिय मनहरू, सबै धर्म मान्ने, आफआफ्नो धर्म मान्ने, धर्मप्रेमी र धर्मभन्दा फरक निरपेक्ष रहनुहुने सबै सज्जनहरू, म आज अलिकति फरक प्रसङ्गमा कुरा गर्न लागिरहेको छु। मैले थोरै प्रस्तुति, मलाई लागेको कुरा प्रस्तुत गर्न लागिरहेको छु। यहाँलाई कस्तो लाग्छ सुनेपछि प्रतिक्रिया व्यक्त गर्नुहोला। मेरो आजको प्रस्तुति एक विवेचनाको रूपमा यो प्रस्तुत गरेको छु। यसको शीर्षक छ धर्मको छानो मुनि पाखण्डको व्यापार। यो प्रस्तुति सुने यो मैले चाहिँ मार्च 12, 2023 मा नै तयार गरेको थिएँ र फेसबुकमा पनि मैले यो धर्म र पाखण्ड भन्ने शीर्षकमा राखेको थिएँ, तर यहाँ चाहिँ मैले धर्मको छानो मुनि पाखण्डको व्यापार भन्ने शीर्षक राखेको छु। म यसलाई सरल प्रस्तुत गर्छु, छोटो छ। धारणात इति धर्म, अर्थात् धर्म भनेको धारण नगरी नहुने, जस्तै आगोको धर्म जलाउने वा तताउने भए जस्तै चिज हो, नभई नहुने। हुन त कुनै नामको धर्म मान्ने वा नमान्ने कुरा हरेक व्यक्तिको निजी विचार हो, निजी इच्छा हो। तथापि कुनै बालक जन्मिँदा जुन धर्म मान्ने परिवारमा जन्मियो उसलाई त्यही धर्मको हो भनेर मान्ने चलन छ, त्यही मानिआइयो। तर यो कुरा आजको बनिबनाउ विद्वता, आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआई को युगमा अव्यवहारिक हो भनेर मान्न थालेको देखिन्छ। हरेक मानिसको आआफ्नै धार्मिक तथा सांस्कृतिक आस्था हुनु वा कोही धर्म निरपेक्ष हुनु अनौठो मान्न छाडियो। दुनियाँभरिमा 1 अर्ब 20 करोडको हाराहारीमा मानिसहरू धर्म निरपेक्ष छन् भन्ने तथ्याङ्क सार्वजनिक भएको छ। अर्थात् उनीहरू कुनै धर्म विशेषलाई एकलौटी रूपमा स्वीकार्दैनन्। राम्रा सबैका स्वीकार्छन्, नराम्रा कसैका स्वीकार्दैनन्। हुन त यो धर्म निरपेक्ष पनि एउटा समुदाय नै जस्तो अथवा सम्प्रदाय नै हो कि जस्तो पनि देखिन्छ। एकातिर यस्तो अवस्था भए पनि हिजो आजको धर्मको नाममा कुतर्क र अन्धविश्वासका पसल धर्मको छानो मुनतिर खुबै चलेको भेटिएको छ। यसका लागि यसो अध्ययन गरेर हेर्दा साधक, बाबा, दरबार, धामी, झाँक्री, बुढीबोजू मात्रै होइन कि भर्खर भर्खर कतै लिङ्ग भैरवी भन्ने नाममा देवीको स्थापना गरेर र ज्योतिषीहरू पनि ठुला ठुला नामपाटी अथवा साइनबोर्ड टाँसेर अनलाइन अफलाइन विज्ञापन गरेर सौर्य मण्डल अथवा ग्यालेक्सीको गति पत्ता लगाउने ज्योतिषीय गणित र त्यसको प्रभाव र असर बारे ज्ञान दिने फलित ज्योतिष अथवा एस्ट्रोलोजीको शास्त्रको नाममा नामलाई चरम दुरुपयोग गरेर मानिसहरूलाई आतंकित बनाएर सकेसम्म आफै शनि, सङ्कटा, ग्रह, दशा, मृत्यु आदिको ठेकदार भनौँ, यमराजको पनि आफै साखै आफन्त भएकोले ग्रह दशा सबै नै टारिदिने, स्वस्ति शान्ति गरिदिने नाममा हुनै नसक्ने आकाश पत्ताल देखाएर आफै आकर्षक आय गर्ने वा to earn attractive income itself नभए आफ्ना नजिकका कर्मकाण्डीहरूको व्यावसायिक अथवा पेसागत प्रोफेसनल सेवाको विस्तार गर्नका निम्ति तल्लीन भएका देखिन्छन्। चलचित्रहरूमा एनिमेसन अथवा एनिमेसन, फोटोसप र आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर देखाएका थुप्रै भूतप्रेत, घोस्ट भनिन्छ त्यहाँ, नाग नागिन, जादु चमत्कार, म्याजिक मिराकल लगायतका दृश्यहरूको चरम उपयोग गरेर कमजोर मनोविज्ञान भएका धर्मको नाममा अन्धविश्वास अथवा सुपरस्टिसन मान्न बाध्य भएका तथा अल्प ज्ञानीहरूको मनोवैज्ञानिक फाइदा उठाएर तिनको अन्धविश्वास र श्रद्धाको कालोबजारी अथवा ब्ल्याक मार्केटिङ गरेर कालसर्पयोग, कालसर्प दोष, कुण्डलिनी जागरण, काली साधना, चमत्कारी औँठी अथवा मिराकल रिङ्स, तन्त्र साधना, लामा फेरा जस्ता थुप्रै खाले अन्धविश्वासको व्यापार खुबै हुने गरेको देखिन्छ, भोगिन्छ र सुनिन्छ। झुटको खेती रहेको विधि सम्मत नभए पनि यस प्रकारको व्यापार खुबै चलेको छ, धपक्कै बलेको छ। बाहिर चर्को आधुनिकता देखाए पनि मानसिक थकान, चरम निराशा, एक्सट्रिम डिसअपोइन्टमेन्ट, कुण्ठा अथवा फ्रस्ट्रेसन, रोग व्याधि, डिजिज एन्ड इलनेस, परम बेरोजगारी, चरम बेरोजगारी, एक्सट्रिम अनइम्प्लोइमेन्ट र राजनीतिक एवं व्यावसायिक असफलता, फेलियरले गर्दा पढे लेखेका वर्ग अथवा लिटरेसी क्लासबाट पनि सामाजिक अथवा सामाजिक कार्यकर्ता, सोसल वर्करहरू, राजनीतिक कार्यकर्ताहरू, पोलिटिकल वर्करहरूबाट समेत यस प्रकारका व्यवसायलाई अनेक नाममा थप मलजल, मोर सेवेज पुर्याएको पाइन्छ। यिनले न त कुनै प्रामाणिक आधार देखाउँछन्, न त राज्यलाई कुनै कर तिर्छन्, न त व्यवसाय गर्नको निम्ति कुनै अनुमति नै लिन्छन्। कुनै पनि धर्मशास्त्र अथवा थियोलोजी, नीतिशास्त्र ग्रन्थहरू, टेक्स्टहरू, ज्योतिषशास्त्र, एस्ट्रोलोजीमा यस प्रकारको कथित तान्त्रिक उपायबारे कुनै कतै व्याख्या वा व्यवस्था नभएको कुरा सम्बन्धित विषयका जानकारहरू बताउनुहुन्छ। यो सरासर फ्रड अथवा ठगी हो कि होइन? राज्य र सम्बन्धित सरोकारवालाले तत्काल ध्यान दिनु जरुरी हो कि होइन? धर्म र संस्कृतिको दुरुपयोग गरिने यो ठगीलाई तत्काल नियमन गरिनुपर्ने हो कि होइन? अन्धविश्वासको जगमा उभिएको यो धर्म नामको पसल खोलेर गरिने पाखण्डको कालो व्यापार तत्काल बन्द गरेर धर्मलाई स्वच्छ बनाई सर्वसाधारणलाई ठगिनबाट जोगाउनु पर्ने हो कि होइन? भित्रभित्रै यस किसिमका व्यवसायको जालो, नेटवर्क बढिरहेको देखिन्छ। यस्ता पाखण्डपूर्ण क्रियाकलापहरूको नियन्त्रण गर्न, नियमन गर्न र सिङ्गो समुदायलाई जाग्रत गराउनका लागि सबै बौद्धिक व्यक्तित्वहरू, धार्मिक एवं सांस्कृतिक सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, राजनीतिक दलहरू, राज्य र सरकारको उपस्थिति आवश्यक देखिन्छ। यो मेरो निजी विचार हो, हजुरको विचार पनि राख्न मिल्छ कि अथवा सहमत हुनुहुन्छ भने लाइक गर्न मिल्छ कि? मैले यति नै यहाँ प्रस्तुति गरेँ। यो प्रस्तुति मैले मार्च 12 2023मा नै तयार गरेको थिएँ। यहाँलाई कस्तो लाग्यो? यदि यहाँलाई पनि यो कुरा ठिक हो जस्तो लाग्यो भने लाइक गरिदिनु होला, ठिक जस्तो लागेन भने पनि, लाग्यो भने पनि कमेन्ट गरिदिनु होला, राम्रो लागे सेयर गरिदिनु होला र अरू नयाँ नयाँ कुराहरू, अरू विचारहरू र धेरै नयाँ कुराहरू समेत सुन्नका निम्ति यो च्यानललाई सब्सक्राइब गरेर मलाई प्रोत्साहित गरिदिनु होला। धन्यवाद, नमस्कार,